गाडी जान्छ कि उकालो आयो भने ट्यार साडा फार्छ क्या फेरि। So what's up guys, what's up, what's up, welcome back to my channel. Hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि फिट एन्ड फाइन छु गाइजहरू। त्यही हो, आज चाहिँ म घरदेखि बेनी बजार जाँदै हो होइन। टक्क लाएर मेरो हातमा छ याक्स पल्स 200, ट्याक्क लाएर यो चाहिँ अङ्कलको बाइक हो होइन। मजा आउँछ त्यो चलाउन चाहिँ गाइजहरू, मस्त कुदाउन चाहिँ मजा आउने के। यो चाहिँ उकालोमा चाहिँ एक गियरभन्दा दुई गियरमा तान्दैन गाइजहरू, ट्यार्सो र सस्पेन्सन त यसको त मजा खायो फेरि, यतिको त फार्छ क्या फेरि। यतिको उकालो आयो भने नि हल्का फेरि पावर ल्याक गरे जस्तो गर्छ। ट्यार्सोमा त डेन्जर फार्छ यसले। खाल्टा सानसानो खाल्टा त गन्दै गन्दैन त, अनि यसले त मस्त फुटलुक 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 हुन्छ। हेरौँ न यस्तो खाल्टा खा मस्त, हेरौँ न। मेरो पछाडि चाहिँ अरुण भाइ छ गाइजहरू होइन। हामी चाहिँ दुई भाइ भएर मस्त बजार जाँदै हो, मजा आउने छ क्या यसको सस्पेन्सन चाहिँ गाइजहरू। धेरैजनाले चाहिँ मलाई तपाईँहरूले भिडियो बनाउने कहाँबाट बनाइराख्नु भएको, तपाईँको घर कहाँ हो भनेर सोधिराख्नु भएको थियो। तपाईँहरूले चाहिँ मलाई धेरैले सोधेको प्रश्न चाहिँ दाइ तपाईँको घर कता हो भनेर सोधिराख्नु भएको थियो। मेरो घर चाहिँ बेनी नगरपालिका 3 भकिमली म्याग्दी हो गाइजहरू होइन। सही हो। यति बेला चाहिँ म के भन्छ अरे बेनी नगरपालिका 4 होइन, 4 हो क्या होइन यो, बेनी नगरपालिका 4 सिँगा तातो पानी हो भन्छ क्या होइन। खै के हो ठ्याक एक्ज्याक्ट थाहा भएन। यो बेनी नगरपालिका त बेनी नगरपालिकामै छु गाइजहरू। बेनी नगरपालिका सालिका भन्दा पनि म्याग्दीको ठामडाँडामा छौँ हामी चाहिँ गाइजहरू। अब यसलाई चाहिँ बाँसकुना नि भन्छ क्या होइन। यहाँ डेन्जर सुन्तला नि डेन्जर पाइन्छ फेरि, सुन्तलाको पकेट एरिया भन्दा नि हुन्छ गाइजहरू होइन। यो ठाउँमा चाहिँ बबाल बबाल सुन्तला पाइने कि यो ठाउँ। त्यही गाइजहरू होइन, कतिलाई थाहा होला, कतिलाई थाहा छैन भने भनिदिएको गाइजहरू होइन। सर ए आज तेल हाल्नु पर्ला भनेको बाइकमा यसो हेर्छु भन्दा त तेल त फुल छ त। के हो जस अङ्कलको बाइक भएर नि मलाई धेरै फाइदा भयो यार। बाइक मोडिफाई छ, बजार हिँड्ने बेलामा टक्क अङ्कलको बाइक बोक्दै हिँड्थ्यो होइन। अङ्कल चाहिँ स्कुल गइरहेको हुन्छ नि त, त्यही भएर मोबाइल चाहिँ टक्क उठाइदिए हिँड्थ्यो मामफुले होइन। काम लाखा जस अङ्कलले पनि बाइक दिन्छन् मलाई चाहिँ, जस विश्वास गरेर नै। त्यही हो होइन गाइजहरू। पहिला अङ्कलकै बाइक चोरी चोरी सिकेको मैले, त्यही भएर अहिले त पर्फेक्ट पर्फेक्ट भइदियो नि त, चलाइदिन्छु नि त बाइक, जुन बाइक पनि। त्यही भएर अङ्कलले दिन्छन्, भिडियो पनि हेर्छन् कुनै कुनै ठाउँमा त यस्ता यस्तो जता पाए नि हाल्ने रहेछ यसले भन्नु मन मन त। हाम्रो अङ्कल चाहिँ खासै बोल्दैनन् के, त्यही भएर नि अब मलाई सजिलो भयो होइन। बोल्ने भएको भए त गाली खान्थ्यो होला, बोल्दैनन्, त्यही भएर मलाई सजिलो भयो। तर मैले त्यस्तो अहिलेसम्म बाइकमा त्यस्तो टोटफोट नै गरेको छैन है। फेरि बेला बेलामा त मलाई चाहिँ सर्भिसिङ गर्न पठाउँछन् अङ्कलले, अनि त्यस्तो हो नि म फेरि विश्वासमा हिँडिदिन्छु नि त ढुक्क। त्यही भएर गाइजहरू आफ्नो बयान आफै त गर्नु पऱ्यो नि, अरू कसले गरिदिन्छ र। जस रमाइलो सन्चै हिँड्नुपर्छ यस्तो मान्छेको नजिकहरू भएको बेला। यस्तो कुदाएर मामफुले कुदाउने भने त झन् त्यही बेलामा गुल्टिन्छ, झन् त्यही बेलामा बाइक पल्टिन्छ, यस्तो नमजा हुन्छ। त्यही भएर मान्छे भएको बेलामा चाहिँ तपाईँहरूले जहिले पनि सन्च, त्यो नियममा पनि छ गाइजहरू, त्यो आफूले नि पालना गर्ने नियम, सन्च हिँड्नुपर्छ मान्छे भएको ठाउँमा चाहिँ। गुल्ट्यो भने बिल्ला हुन्छ, बिल्ला बिल्ला हुन्छ, बिल्ला होइन गाइजहरू। त्यही भएर आफ्नो नियमको पालना गर्ने। यस्तो मान्छे नभएको ठाउँमा कुदाइदिने, मामफुले गुल्ट्यो नि बाल्दै भएन, आफूले मट्टीले देखिन्छ नि। के कसो हो गाइजहरू। उताबाट त गाडी नै आउनु सक्छ क्या फेरि। यो चाहिँ अब हल्का फुल्का अफरोड यस्तो यस्तो के भन्छ कच्ची रोड भए पनि यो फेरि गाउँठाउँ जानेको मेन रोड जस्तो जस्तै हो। गाडीहरू नहिँडे नि बाइकहरू चाहिँ हिँडिरहेको छ कि। त्यही भएर यस्तो घुम्टी घुम्टिया चाहिँ आफ्नो लेनमा हिँड्नुपर्छ। त्यहाँ चाहिँ म आफ्नो लेनमा हिँडिनँ। यस्तो देखिने ठाउँमा चाहिँ लेन मिचेर हिँड्ने नि बाल भयो भने यस्तो आफ्नो टर्निङमा चाहिँ आफ्नो लेनमै हिँड्नुपर्ने हुन्छ है गाइजहरू। फेरि अहिले आफ्नो गल्तीले गर्दा अरूलाई नै एक्सिडेन्ट हुन्छ, याक्सी याक्सी हुन्छ क्या गाइजहरू, याक्सी। मैले फेरि मुखमा रुमाल बाँधिदिएको धुलो उड्छ भनेर।
कस्तो बोल्ने बेलामा मुखमा फाक्क फाक्क टाँस्छ र दिमाग खराब। ट्यार्सोमा त फेरि फार्छ क्या डेन्जर, उकालोमा हो क्या यसको अलि पावर ल्याएको हो नि, नत्र भने त ठाउँ त मस्त छ क्या यसको पावर त। है सही हो। मैले तितित भनेको होइन, मैले भनेको होइन गाइजहरू, आइरहेको छ कि धन्न त्यति बेलामा हाम्रो टिटिट गरिदिएर हरेन बजाइदिएर मात्रै हो, नत्र भने ठोक्केको चुप्पा चम्मी भगिसकेको, माया प्रेम गाँसिसकेको धन्न दुइटाले। होइन रहेछ नि यार, पसलै छैन रहेछ नि त। म्यामफुले खस्ला जस्तो गर्छ त। यतिको चाहिँ कन्ट्रोल हान्नुपर्छ, नत्र भने यहाँबाट सिधै गएर भेत्तामा ठोकिन्छ, भेत्तामा। होइन होइन, ओए धन्न म चम्केको चाहिएको यार।
किन?
यहाँ उस गाडी आएर नि स्वात्तै उता म यस्तो टर्निङ हान्छु भने त आएको थिएन नि त, स्वात्तै देखेर क्या त्यहाँ झोलामा हाक्या पस रेड बुल लिएर आइज, दुइटा लिएर आइज है, फ्रिजको होइन बाहिरको है। हँ के दिदी ओरिजिनल हो नि? ल ठिक छ, धन्यवाद तपाईँलाई। ओरिजिनलै नि खाने त। ल गाइजहरू चेस खाइदिएको, चेस नि नगरिकन बल्ल मजा। धेरै नि खाने चिज होइन नि यो, यसले नराम्रो काम दिन्छ यसले। ओए ओए डस्टबिनमा हाल्दैछु। ल है गाइजहरू, रेड बुल खाएर छोरोहरू फायरमा हिँडिसकेको छ, बल्ल मजा आयो। बोल्ने पनि डेन्जर जोस आयो नि यार। रेड बुल इनर्जी ड्रिङ्क खाएपछि त यतिको हुनु परेन होइन। सायो मामफुली रेड बुलले स्पोन्सर दिनु पऱ्यो कि गाइजहरू यति बेलामा होइन, यस्तो प्रचार हानिदिन्थ्यो होला। जस रमाइलो गाइजहरू। सायो बल्ल आयो हामी चुत्रेनी। यति बेला चाहिँ हामी चुत्रेनी भन्ने ठाउँमा छौँ गाइजहरू होइन। मजा आउने हो कि गाइजहरू, त्यार साथ त कुद्छ कि फेरि कुट्न र फेरि बाइक। भर्खरै कुदाउने अहिले आउने बेला त सन्च बिस्तारै आइन्छ गाइजहरू। रेड टिम न कतिको कुद्ने चाहिँ मैले अहिलेसम्म रेटेको छैन कि यो बाइक। मामफुली रेड टिम न आज। यहाँ चाहिँ घुम्ती छ, यो घुम्तीमा चाहिँ उता उता गाडी आइरहेको हुन्छ, त्यही भएर बिस्तारै। मैले भनेको नि यो घुम्तीमा चाहिँ मैले गाडी ट्र्याक्टर बाइक स्कुटी त भेटाइरहेको हुन्छु कि जहिले एउटा, त्यही भएर सन्च। मजा यार। पछि पछि बिस्तारै यसको पावर ल्याक गर्दै जान्छ कि उकालो आयो भने ट्यारसोबाट फार्छ क्या फेरि, डेन्जर फारिदिन्छ ट्यार्सोबाट। उकालो आयो भने चाहिँ हल्का पावर ल्याक गर्दै जान्छ क्या। ट्यार्सो त हरिफ फार्छ, नसोचेको फार्छ यार। मेरो बाइक नि कुट्दैन यत्तिको ट्यार्सोमा आफूले। सही हो सही हो। ल हामी चाहिँ अब केही समयमा चाहिँ बागलुङ रे, बागलुङ भन्न आएको गर्छ, बेनी बजार चाहिँ गाइजहरू, बेनी बजार आउन आउन लागिसक्यो हामी चाहिँ होइन। ल पलाएर मजा आएको कुदाउन। अब चाहिँ कुदिन्न, अब चाहिँ पब्लिक एरिया धेरै छ, त्यही भएर चाहिँ कुद्नु नि हुन्न, मान्छेहरू आइरहेको हुन्छ नि त। यहाँ चाहिँ खाली खाली थियो कि गाइजहरू, त्यहाँ कुदाउनु जस्तै बाटो थियो कि मलाई थाहा थियो नि त, त्यही भएर कुदाएको। अब चाहिँ हामी खासै कुद्दैनौँ। ल बेनी बजारको भ्यू हेर्नुहोस् गाइजहरू, यो चाहिँ न्यु रोड बजार गाइजहरू, यो चाहिँ न्यु रोड। कहाँ हिँड्ने हो नि, कहाँ हिँड्ने हो, के गर्ने हिँड्ने हो, थाहै अलपत्र छैन भन्ने जस्तो भयो त बान्दरले होइन। मामफुलले यार कहाँ जाने हो त नि, हामीहरू धेरै काम छ, कुन काममा जाने भन्ने भयो क्या सुरुमा यार। बेट्री पिपल चोक भन्ने कहाँ हो?
सामान मगाएको तल होला सायद,
यहाँ तल होइन?
यहाँ तल हो क्या पिपल चोक भन्ने कि माथिको पिपल चोक हो र? तल्लैबाट जाऊँ न, जाऊँ त नि त्यहीँ। यहीँ हो, फोन हानौँला, हिजो आएको हानेको नम्बरमा फोन हानौँला नि त। सामान झोलामा हालिदियो। अब उठाएर चेन लाग्यो कि लागेन? चेन लाग्यो कि लागेन अहिले? अब वहाँ जानु पर्यो क्या, मोबाइल पसलमा गएर मोबाइलको ब्याक प्यानल फेर्नु पर्ने हो क्या सबभन्दा त्यो छिटो। अनि अहिले लास्टमा अरू काम सक्ने बेला त्यो बनिसक्छ, अनि ट्याक्क छिटो हुन्छ होइन हामीलाई। बसाइजाऊँ ल। अब चाहिँ हामी मोबाइल पसलमा गइन्छ, सबभन्दा मेन कुरा र अनि फेरि भेट्नुपर्ने हुन्छ। अनि बालसाल पाल्न अनि यहाँ चाहिँ अङ्कलको बाइकको लुक चाहिँ यस्तो छ। यो लुकिङ ग्लास चाहिँ मलाई मन नपरेर फेरिदिनु लाग्यो। ट्याक्क लाएर यो ठाउँमा चाहिँ यो लुकिङ ग्लास हालिदिनु पऱ्यो कि यार, अलि राम्रो ट्याक्क देखियोस् नि। यो चाहिँ सुहाउनै सुहाएन कि लुकिङ ग्लासमा, ए यो उसमा के अरे यो ह्यान्डलमा अलि राम्रो देखिएन कि यो लुकिङ ग्लास। ह्यान्डल पनि हल्का तल थियो थारो पार्ने, नयाँ लुकिङ ग्लास हालिदिनु पऱ्यो अङ्कलकोमा। आफूले चलाएपछि आफ्नो यत्तिको माया गर्नुपर्छ है त गाइजहरू। अनि जङ्खी देखिन्छ होला यार, अब यो यताको यस्तो जङ्खी देखिन्छ होला, जङ्खी। मेरो बाइक मेरो लुक्स फेरि यस्तो छ गाइजहरू, त्यही हो यहाँ यस्तो छ। अब फेरेपछि कस्तो हुन्छ हेर्नुपर्ने हुन्छ है त्यो गाइजहरू। फाइनल लुक्स चाहिँ यस्तो आयो गाइजहरू होइन, बल्ल जक्ख देख्यो बाइक पनि, बल्ल सिट देख्यो नि त। स्याप्पो। त्यही हो गाइजहरू, यसको चाहिँ लुकिङ ग्लास हेरे पनि पछाडिको देखिन्थेन कि, अनि त्यही भएर चाहिँ मैले फेरिदिएको गाइजहरू। लुकिङ ग्लास भएको नभए जस्तै थियो कि, अनि ट्याक्क लाएर फेरिदिएको थिएँ गाइजहरू। अब चाहिँ हामी गाउँ जानुपर्ने हुन्छ। त्यही हो आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो त्यो कमेन्टमा भन्न नबिर्सिनु होला। अब त्यही हो, मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर माया देखाइदिनु होला भन्दै आजलाई भिडियो म एन्ड गर्छु। अर्को भिडियोमा भेट्नुपर्ने हुन्छ। See you next vlog, bye bye.